प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा फेरि पनि मैले आज जय मसीह टिभीमा एकजना नेपाली चर्चित पास्टर, आशिषित पास्टर र नेपालको ठुलो मण्डलीमध्येको एउटा मण्डलीका पास्टरज्यूको जीवन गवाही लिइरहेको छु। उहाँ हुनुहुन्छ रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जनज्यू र उहाँको जीवन गवाही यस्तो छ र उहाँको जीवन गवाहीको शीर्षक छ, हामीहरू यसरी सँगै बसेर पुजापाठ र खान सक्दैनौँ। म पास्टर मङ्गलमान महर्जन हुँ। मेरो जन्म ललितपुर जिल्ला पाटन बैलेछे कोबाहालमा 2012 श्रावण 18 मा भएको हो। हाल सुनाकोठी सिभिल होममा बस्छु र पाटन कोइनोनिया मण्डलीमा पास्टरको सेवकाई गरिरहेको छु। म हिन्दू परिवारमा जन्मे र बुद्धिस्ट शिक्षामा हुर्के। साथीहरूसँग खेलिरहेको बेलामा मलाई बुवाले पिठुमा बोकेर मेरो जीवन सङ्गिनी कयोसँग 9 वर्षको उमेरमा विवाह गरिदिनु भएको थियो। त्यो मलाई सपना जस्तो लाग्छ। मैले बुद्धिस्टको 5वटा नियमहरू पञ्चशीलको बारेमा सिकेको थिएँ र त्यसप्रति विश्वास थियो। म अरू मानिसभन्दा राम्रो धर्मी भनी आफैलाई ठान्थेँ। यस्तो शान्तिको र राम्रो शिक्षा अरू कुनै पनि धर्ममा छैन भनी ममा घमण्ड थियो। बाल्यकाल मेरो बुबा र आमाको जीवन सङ्घर्षले भरिएको दुखी जीवन थियो। बुबाले घर बनाउने र प्लास्टर लाउने काम सिक्नु भएको थियो। उहाँ सोझो र इमान्दार हुनुहुन्थ्यो र राणाहरू सबैले मन पराउनुहुन्थ्यो। त्यसैले राणाहरूले यो सोझो छ, छलकपट गर्दैन भनी उनीहरूले बुबालाई सस्तो दाममा जग्गा जमिन दिए। मैले पनि 9-10 वर्षदेखि नै बुवासँग त्यही काम सिकेँ। जाडो महिनामा त्यो काम गर्न साह्रै गाह्रो हुन्थ्यो। बाल्यकालमा निन्द्रा र पर्याप्त लगाउने लुगा थिएन। टेरिलिन कपडा भन्छन्, त्यो कपडा सस्तो थियो। जाडोमा चिसो हुने अनि गर्मीमा पोल्ने र हावै नचिन्न हुन्छ, त्यस्तो कपडा लगाउनु पर्दथ्यो। सिमेन्ट र बालुवाको काम गर्दा हात खुट्टा फुटेको र काटेको हिसाबै छैन। यसरी पानी झरी नभनी रुजी भिजी काम गरिरहेको बेला जब टोलका अरू बालकहरू सुक्लो बनी घरमै बसेर पढिरहेका देख्थे, त्यसबेला भने म साह्रै दुख्ने गर्दथ्यो। मन साह्रै दुख्ने गर्दथ्यो। त्यसपछि मलाई पढ्ने चाहना भयो। मैले बुबालाई भने म स्कुल गएर पढ्छु। उहाँले भन्नुभयो, तिम्रो दाजुलाई सोध्नुपर्छ, तिमी चाहिँ पढ्ने र ऊ चाहिँ काम गर्ने भयो भने रिसाउन सक्छ। दाजुलाई सोद्धा उहाँले मलाई स्कुल जान दिनुभयो। मैले ललितपुर लगनखेलको नमुना मसिन्द्रमा कक्षा 6 मा भर्ना भएर पढाइ सुरु गरेँ। बुबा र मेरो बीचमा एउटा मौन सहमति भयो। जाडोको बिदामा घर निर्माणको काममा बुबालाई सघाएर काम गर्दै मैले दैनिक ज्यालाबाट जुत्ता, कपडाहरू, वर्षभरिको विद्यालय शुल्क, कापी, पुस्तकहरू जोड्नुपर्ने भयो। यो वर्षभरिका लागि थियो। त्यसै समयमा मैले अहिले पनि हामी सँगै सहकार्यमा र सहायक पास्टरको रूपमा काम गरिरहनु भएको जो रेभरेन्ड पास्टर प्रकाश सुब्बा हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो र हामी घनिष्ठ साथी भयौँ। प्रभुलाई कसरी पाए? एसएलसीको समय आयो। त्यसैले प्रकाश सुब्बा र म एसएलसी तयारीको लागि एकै ठाउँमा बसेर पढ्ने भनी उहाँको घरमा बसेर पढ्न थाल्यौँ। प्रकाश सुब्बाको बुबा भूपू सैनिक हुनुहुन्थ्यो। सैनिक क्वार्टरमा उहाँहरूलाई बस्नको लागि सुविधा थियो। त्यसै समयमा एकजना उहाँको साथी भूपू सैनिक रिटायर्ड भएर आउनुभएको थियो, जो एमएस राणा हुनुहुन्थ्यो। उहाँको पहिलादेखि नै देखिकै इच्छा एसएलसी गर्ने थियो। हामीसँग एसएलसी तयारीको लागि पढ्न सुरु गर्नुभयो। उहाँ विश्वासी हुनुहुन्थ्यो। उहाँले परमेश्वरको बारेमा म र प्रकाश सुब्बालाई सुनाउनुभयो। हामी चाहिँ एसएलसी तयारीको लागि बसेका थियौँ। हाम्रो ध्यान भनेको पढाइमा मात्र थियो। त्यो समयमा हामी 15-16 वर्षको जवानलाई परमेश्वरको बारेमा के चासो हुने मलाई लाग्थ्यो। यो धर्म होइन, हामी त एसएलसी तयारीको लागि बसेका छौँ भनी वास्तै गरिन। उहाँले हामीलाई चिया पिउने समयमा र खाना खाने समयमा जति बेला खाली समय भयो कि येशूका कुराहरू गर्न थालिहाल्नुहुन्थ्यो। त्यो समयमा नेपालमा मण्डलीहरू काठमाडौँको ज्ञानेश्वर, पुतली सडक, बेसालम र भक्तपुरको इम्मानुएल मण्डली मात्र थियो। उहाँ चाहिँ ज्ञानेश्वर मण्डलीमा जानुहुन्थ्यो। उहाँले ब्रिटिस आर्मीमा हुँदा नै परमेश्वरलाई पाउनुभएको थियो। तिनैजनाले एसएलसी दियौँ। प्रकाश सुब्बा र म पास भयौँ, तर उहाँ चाहिँ फेल हुनुभयो। फेल भएर पनि उहाँ कहिले निराश र दुखी हुनु भएन। उल्टै हामी दुई भाइलाई भन्नुभयो, तपाईलाई बधाई छ, म त फेरि फेरि दिउँला नि। उहाँले हामीलाई घरैमा लिन आएर सँगै मण्डली लग्ने गर्नुभयो। उहाँको उद्देश्य हामी दुवैलाई परमेश्वरमा डोर्याउनु थियो, त्यो अहिले पुरा पनि भएको छ। एमएस राणा दाजुले घरेलु सङ्गति भनेर एनएलटी नेपाल लेप्रोसी ट्रस्टमा लग्नुभयो। मलाई त्यहाँका अगुवाले सोध्नुभयो, परमेश्वरलाई ग्रहण गरेको छ? मैले भने गरेको छैन। मलाई लाग्थ्यो म येशूलाई पछ्याउने व्यक्ति होइन र यो मेरा लागि आवश्यक पनि छैन भन्ने कुरामा म अडिग थिएँ। 1974 सालको कुरा हो। पहिला ज्ञानेश्वर मण्डलीमा आइतबार दिउँसो सङ्गति हुने गर्दथ्यो। एमएस राणा दाजुले मलाई त्यस सङ्गतिमा लैजानुभयो। मण्डलीको भित्तामा झुन्ड्याएको एउटा बोर्डमा लेखिएको थियो, बाटो सत्य र जीवन म नै हुँ। यो देखेर मलाई लाग्यो यो मानिस को होला, आफूले आफैलाई मै हुँ भन्ने र प्रशंसा गर्ने। तर त्यहाँ गाएको गीत र भजनहरूले मलाई आकर्षित गर्यो। मलाई लाग्यो यो येशू भन्ने व्यक्ति कस्तो रहेछ, पत्तो लगाउनु पर्यो। मैले एउटा नयाँ करारको बाइबल र भजन पनि किनेँ। त्यो समयमा पूजागिरी करारसम्म भएको बाइबल पाउँदैन थियो। नयाँ करार मात्र भएको पनि भारतमा छापिएको थियो। नेपालमा कहीँ पनि बाइबल छाप्ने अनुमति थियो। मैले बाइबल र भजन पनि नकारात्मक सोचाइमा नै किनेको थिएँ। बाइबल पढेँ। सुरुमा येशू ख्रीष्टको वंशावली, त्यसपछि जन्म, चङ्गाई। खासै यसले मेरो मन छोएन। म विज्ञानको विषयको विद्यार्थी थिएँ र विज्ञानले खासै यो आश्चर्य काम र अगमवाणीको कुरामाथि विश्वास गर्दैन। मेरो ध्यान चाहिँ कलेजको अध्ययनमा नै थियो। म फुर्सदको समयमा मात्र बाइबल पढ्थेँ। एक दिन बाइबल पल्टाएर पढ्दै थिएँ। त्यसै समयमा मैले ज्ञानेश्वर मण्डलीमा देखेको पद भेट्टाएँ, जुन यूहन्ना 14:6 बाटो सत्य र जीवन म हुँ। यो पद मैले बाइबलमा पाएँ। मेरो मन छोयो। मलाई खुलदुल लाग्यो। त्यसलाई फेरि पनि दोहोऱ्याएर पढ्न मन लाग्यो र पढेर मैले जाने कि येशू नै स्वर्ग जाने बाटो, सत्य र मरेपछि जीवन पनि उहाँमा नै रहेछ। उहाँमा विश्वास लाग्यो। पवित्र आत्मा परमेश्वर बाइबलबाट मसँग बोल्नुभएको भन्ने मलाई थाहा थिएन। मुक्ति कसरी पाउने र पापबाट छुटकारा कसरी पाउने भन्ने कुरा मैले कहिले पनि थाहा पाएको थिएन। येशू पापी मानिसहरूको लागि यस पृथ्वीमा आउनुभएको र उहाँमाथि विश्वास गरेमा सबै पाप क्षमा हुन्छ भन्ने कुराहरू जाने। मैले बौद्ध धर्मको बारेमा केही जानेको थिएँ। पुनर्जन्म, नयाँ चक्रको कुराहरू र कर्मफल, न्याय र न्यायकर्ता कहिले नहुने सबै अन्यल थियो। परमेश्वरले मेरो हृदयमा त्यही समयमा नै सकारात्मक सोचाइ हालिदिनुभयो। साँच्चै नै येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुँदो रहेछ भनी मैले बुझेँ। उहाँमा मात्र पाप क्षमा, मुक्ति, उद्धार छ भनी जाने र मैले परमेश्वरलाई भने, प्रभु म के गरौँ, तपाईँ नै सबथोक हुनुहुँदो रहेछ, तपाईँलाई म पछ्याउन चाहन्छु। ग्रहण गर्नुपर्दछ भनेर मलाई थाहा थिएन। मैले सोच्ने गर्थेँ अरू धर्ममा जस्तो परमेश्वरलाई ग्रहण गर्दाखेरि केही रीतिथिति अनुसार विधि पुर्याएर बलिहरू चढाई मान्नुपर्छ होला। यसको बारेमा मैले एमएस राणा दाजुलाई सोधेँ, मैले यसलाई मान्नको लागि के गर्नुपर्छ? उहाँले भन्नुभयो, परमेश्वरलाई ग्रहण गर्नुपर्छ। मैले त्यसै समयमा मेरो प्रभु र मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गरेँ। त्यसपछि मैले फेरि सोधेँ, अब चाहिँ के गर्नुपर्छ? उहाँले थप्नुभयो, अब गर्ने नै हो भने बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा भनेको पिता, पुत्र र पवित्र आत्माको नाउँमा पानीमा डुब्नु हो। तर त्यो समयमा बप्तिस्मा लिन पाइँदैन थियो। नेपालको संविधान अनुसार व्यवस्था थियो, बप्तिस्मा लिनेले 1 वर्षको जेलमा जानुपर्ने र फेरि फर्केर आएपछि आफ्नै धर्म हिन्दू वा बुद्धिस्टमा जानुपर्ने। विदेशी धर्म मान्न पाइन्न थियो। कसैले सुसमाचार सुनायो, कसैले बप्तिस्मा दियो, यो भन्न पाइँदैन थियो। थाहा पाउन साथ पुलिसले पक्रिन्थ्यो अनि सुसमाचार सुनाउनेले 3 वर्ष र बप्तिस्मा लिनेले 6 वर्षको जेल सजाय भोग्नुपर्ने हुन्थ्यो। तर भारतमा गएर बप्तिस्मा लिने चाहिँ लियो भने चाहिँ केही पनि गर्दैन थिए र धेरैजनाले भारतमा गएर बप्तिस्मा लिने गर्दथे। यी सबै कानुनका कुराहरू पनि उहाँले बुझाउनुभयो। मलाई बप्तिस्मा लिन डर लाग्यो र मैले बप्तिस्मा नलिने निर्णय गरेँ। मैले एमएस राणा दाईलाई सोधेँ, के बप्तिस्मा नलिँदा स्वर्ग गइन्छ त? जफामा उहाँले भन्नुभयो, गइन्छ। उहाँमा विश्वास गर्ने। बप्तिस्मा भनेको चाहिँ परिवर्तनको बाहिरी चिन्ह हो। मैले येशूलाई विश्वास गरेँ भने गरे भनेर देखाउने कुरा हो। मैले उहाँलाई भने, त्यसो भए अहिले म बप्तिस्मा लिँदैन र मण्डली चाहिँ आइरहनेछु। एक दिन बाइबल पल्टाएर पढ्ने क्रममा लुका 12 अध्यायको 22 देखि 33 पदको कुराले मेरो हृदय छोयो। त्यहाँ लेखिएको थियो, आफ्नो प्राणको निम्ति के खाउँला र शरीरको निम्ति के पहिर्यौँला भनी चिन्तित नहो। कागलाई हेर, चराचुरुङ्गीलाई हेर र लिली फुललाई हेर। त्यो समयमा प्रभु त्यहाँ भएको पदद्वारा मसँग बोलिरहनु भएको थियो। मैले बप्तिस्मा लिने निर्णय गरेँ। उहाँले मलाई त्यही पहिलाको कुरा, देशको नियम कानुन अनि घर परिवार समाजले गर्ने विरोधको बारेमा बताउनुभयो। मैले भने, म कसैको पनि डर मान्दिनँ, कसैलाई पनि भन्दिनँ र कसैले सोध्यो भने पनि म आफैले निर्णय गरेको हो, कसैले पनि मलाई जबरजस्ती गरेको होइन भन्ने छु। त्यसपछि उहाँले मलाई बप्तिस्माको लागि पास्टर रोबर्ट कार्थकसँग परिचय गराइदिनु भयो। त्यसपछि पास्टर रोबर्ट कार्थकले सात हप्तासम्म शनिबार शनिबार बप्तिस्माको कक्षा दिनुभयो। उहाँले हामीहरूलाई भन्नुभयो, यदि तपाईँहरूमध्येमा कोही पनि बप्तिस्मा लिनको लागि तयार हुनुहुन्न भने यसलाई सार्न पनि सकिन्छ। हामीहरू जम्मा 12 जना थियौँ। हामीहरू सबैजना तयार थियौँ। हामीबाट यो सकारात्मक प्रतिक्रिया आएपछि सन् 1975मा पिता, पुत्र र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा पास्टर रोबर्ट कार्थक बुबाले दिनुभयो। 2031 सालको कुरा हो यो हो। त्यो समयमा इसाई हुनु लडतरो कुरा थिएन। देशको कानुनअनुसार क्रिस्चियन बन्न पाइँदैन थियो। तत्काल कानुनको आधारमा मलाई अब जेल सजाय गर्न सकिने थियो। सामाजिक रूपमा पनि मेरो हाँसो गिल्ला हुन थाल्यो। अहिले जस्तो हाकाहाकी म क्रिस्चियन हुँ भनेर सबैलाई घोषणा गर्ने माहौल थिएन। कलेजमा विज्ञान विषय लिएर पढिरहेको बेलामा अचानक घर परिवारबाट पो निकाल्ने हो कि भन्ने पनि डर लागेको थियो। मैले मूर्तिपूजा छोडेँ, प्रसाद खान छोडेँ, श्रीमतीलाई खुट्टामा ढोग्न दिइनँ, दिदीले भाइको पूजा गर्ने आदि कुराहरू अस्वीकार गरेँ। समाजबाट सतावट। मैले बप्तिस्मा लिएको कुरा मेरो परिवारमा थाहा थिएन। बिस्तारै थाहा भयो। हाम्रो नेवारहरूको एउटा 4 परिवारको सानो गुठी थियो। त्यसलाई दिवाली घरको देवता भन्छन्। त्यहाँ सबैजना भेला भएर पूजा गर्ने खाने गर्दा थिए। त्यो समय आयो र म पनि उपस्थित भएँ, तर मैले पूजा गरिनँ, प्रसाद खान पनि खाइनँ। सबैलाई खुल्दुल भयो, उसले किन खाएन। बुबालाई सबै सोधे। काकाहरूले भने एउटा छोरोलाई पनि तह लगाउन नसक्ने, यस्तो हो भने हामी यसरी सँगै बसेर पूजापाठ गरी भोज गर्न सक्दैनौँ। मेरो बुबालाई अप्ठ्यारो भयो। सबै सन्तान र आफन्तबाट नै विरोध आएको थियो, तर पनि बुबाले घरमा आएर मेरो पक्षमा भएर बोल्ने निर्णय गर्नुभयो र भन्नुभयो, यदि अप्ठ्यारो हुन्छ भने हामी अबदेखि आउँदैनौँ नि त, अब छोरो क्रिस्चियन भएको छ। पाटनको ठुलो इलाकामा एकचोटि म मात्र एक्लो इसाई थिएँ। देशभरि पञ्चायती सरकारले इसाईहरूलाई थुनिरहेको थियो। अर्को ठुलो गुठी पनि थियो। त्यहाँ पनि केही महिनासम्म बुबा जानुभयो र 10,000 रुपियाँ अहिलेको 1 लाख जति थियो दिएर तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ भने हामी आउँदैनौँ, केही परेको खण्डमा सहयोग गर्नेछौँ भन्नुभयो। त्यो समयमा मलाई खुसी लाग्यो कि मेरो बुबाले मेरो पक्षमा भएर बोलिदिनु मेरो लागि धेरै आशिषको कुरा थियो। त्यो मप्रति परमेश्वरको अनुग्रह थियो। त्यो समयमा मेरो बुबा आमालाई पक्कै पनि सजिलो त थिएन। सबैले भन्थे क्रिस्चियन भयो भने भौलाउँछ रे। मैले पनि भौलाउँदैन, अहिलेसम्म क्रिस्चियन भएर भौलाएको देखेको छैन। साथै देशको परिस्थिति पनि एकदमै खराब भएको कारणले पनि उहाँहरूले पिर गर्नु पर्ने स्वाभाविकै थियो। छिमेकीहरूले मलाई देख्नासाथ येशू आयो, येशू आयो भन्थे। खासमा उनीहरूले येशू भन्न खोजेको थिए, तर येशूको नाम कहिले नसुनेको कारण ठिकसँग भन्न जानेका थिएनन्। मेरो घरको काकाले भन्नुहुन्थ्यो, बाबु येशूको बारेमा बताउन। मैले पनि ए हो परमेश्वरको बारेमा बताउने मौका भनी सुनाउँथे। उहाँ चाहिँ निदाउनुहुन्थ्यो। फेरि मैले उहाँलाई घचघच्याई उठाउँथेँ र उहाँले समय समयमा भन्नुहुन्थ्यो, आनन्द आएर निदाइरहेको हो। मैले भन्ने गर्थेँ, हो परमेश्वरको वचन सुन्दा एकदम आनन्द आउँछ। तालिमहरू। त्यसपछि म भारतको रक्सौलमा एक महिनाको बाइबल तालिमको लागि गएँ। नेपालमा बाइबल तालिम दिने कुनै निकाय थिएन, किनभने त्यस समयमा प्रचार गर्न पनि पाइँदैन थियो। 1976मा बीएससी पढ्दै नेपाल क्याम्पस क्रुसेडमा स्वयंसेवकको रूपमा काम गरेँ। त्यसपछि 1978मा 6 महिना बेङ्गलोरमा जीसीटीसी तालिम लिने मौका प्राप्त गरेँ। वैशाख 1978देखि नै ज्ञानेश्वर चर्चको शाखाको रूपमा पाटन चर्च सुरु भयो। तालिम लिएर आएपछि 1981सम्म क्याम्पस क्रुसेडमा सेवकाई गरे। 1981मा क्याम्पस क्रुसेडकै मातहतमा एमडिभ गर्न फिलिपिन्समा गए। 1984मा फर्केपछि एक वर्ष क्याम्पस क्रुसेडमा नै सेवकाई गरे। त्यसपछि 1985मा पास्टर रोबर्ट कार्थक बुबाले मलाई पास्टर अभिषेक गरिदिनु भयो र पाटन मण्डली सुरु भयो। 1987देखि 1989मा एमटिएच र डिमिन कोरियामा गर्ने मौका प्राप्त भयो। 1990देखि शाखा चर्चको स्थापना गर्न सुरु गऱ्यौँ र हाम्रो परिवार भनेर चिन्न कोइनोनिया नाम राख्यौँ। मण्डली परमेश्वरले मलाई जुन दान वरदान दिनुभयो त्यसलाई अहिलेसम्म चलाइरहेको छु। धेरैभन्दा धेरै आशिषहरू दिइरहनु भएको छ। अहिले शाखा मण्डलीहरू बढ्दै गएर एउटा परिषद भन्ने बनाएका छौँ। त्यो चाहिँ शाखा मण्डलीहरूको पनि कमिटीहरूको छुट्टै सङ्गति कोइनोनिया परिषद हो। मण्डली स्थापना गरेको अहिले 32 वर्ष भयो। यो वर्षसम्ममा 95वटा मण्डली स्थापना भइसकेको छ र हाम्रो यो 2020 सम्ममा 500वटा मण्डली सुरु गर्ने योजना बनाएका छौँ र त्यसमा लागि परिरहेका छौँ। मण्डलीमा वृद्ध आश्रम स्थापना गरेका छौँ, जहाँ 12 जना वृद्ध वृद्ध आमाहरू छन्। त्यही ठाउँमा बाल आश्रम पनि छ र त्यहाँ पनि 13 जना बालबालिकाहरू राखेका छौँ। त्यो वृद्धाश्रमको भवन पनि अचम्म तरिकाले परमेश्वरले जुटाइदिनु भयो। अहिले यसलाई कृपागृह मर्सी होम भनेर नाम राखेका छौँ, जहाँ गेस्ट रुम पनि छन्। त्यसैले आम्दानीबाट वृद्धाश्रम र बाल आश्रमका लागि खर्च गर्ने गरेका छौँ। मण्डलीमा अगुवा निर्माण कार्यको लागि 4 महिनासम्म एकचोटि 3 दिनको अगुवा सम्मेलनहरू गर्दै आएका छौँ। त्यहाँ अगुवाको चरित्र निर्माण, मण्डली सञ्चालनको सेवा सिद्धान्तहरूको बारेमा सिकाइन्छ। अहिले हरेक दिन काठमाडौँ उपत्यकाका अगुवाहरूको लागि 1 वर्ष र 3 वर्ष अगुवा तालिम दिँदै आइरहेका छ, जुन KLIN Koinonia leadership institute Nepal हो। यो नै मेरो परमेश्वरको आशिष र उहाँको बोलावटको उद्देश्य हो। मण्डलीको सामाजिक सेवा पनि छ, जसबाट हरेक 6 महिनामा रक्तदान पनि दिँदै आइरहेका छौँ। अहिले पाटन कोइनोनिया मण्डलीमा शनिबार नेपालीमा 3 सेवा हुन्छ र आइतबार अङ्ग्रेजीमा सेवा हुन्छ भने धेरै विभागहरू छन्, जस्तै दिदीबहिनी सङ्गति, जवान सङ्गति, दाजुभाइ सङ्गति, घरेलु सङ्गति, सन्डे क्लास, क्वायर झुन्ड, मिसन र मण्डली स्थापना आदि। आशिषहरू। परमेश्वरले म जस्तो मानिसलाई पनि आज नेपालका एउटा ठुलो मण्डली कोइनोनियाको मूल पास्टरको जिम्मा दिनुभएको छ। भारत, फिलिपिन्स, दक्षिण Korea, America, Singapore, Malaysia, Indonesia, Hong Kong, South Africa, Australia, UK, Netherland जस्ता करिब 15वटा जति देशहरूमा सेवकाई गर्ने र सम्मेलनहरूमा सम्बोधन गर्ने मौका पाएको छु। टेलिभिजन र रेडियो मार्फत सन्देश दिन पाएको छु। करिब 25वटा जति पुस्तक लेखिसकेको छु। तर यो सबै हात भनेको परमेश्वर प्रभु येशू ख्रीष्टको आशिष र अनुग्रह हो। मैले एनसीएफएनको 3 पटक अध्यक्ष भएर सेवा गर्ने सौभाग्य पाएका छु। एनसीएफएनको भूपो अध्यक्ष भए भने हाल ECTC को अध्यक्ष छु। एनसीएसको सल्लाहकारका साथै क्रिस्चियन महासङ्घ पनि सल्लाहकार भएर सेवा पुर्याइरहेको छु भन्ने कोइनोनिया परिषदको अध्यक्षता गर्दैछु। मेरो परिवार आफन्त र छरछिमेकीको लागि निरन्तर प्रार्थना गरिरहे। बिस्तारै मेरो दाजु भाउजूले परमेश्वरलाई विश्वास गर्नुभयो। त्यसपछि बुबा आमाले र छरछिमेकीहरू आफन्तले पनि परमेश्वरलाई विश्वास गर्नुभयो। अहिले उहाँहरू कोही अगुवा, एल्डर, डिकन हुनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्, उहाँले मलाई कडा र परिश्रमी बनाउनु भयो, खुसी दिनुभयो। मेरो घर परिवार, आफन्त, छरछिमेकीको आत्मा जित्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। रोगले ग्रस्त मेरो जीवन सङ्गिनी कयो 2004मा मेरो परिवारलाई छोडेर सदाको निम्ति प्रभु कहाँ गइन्। त्यस समयमा मैले दुखदायी चोटको अनुभव गर्नुपर्यो। मण्डलीको भार अभिभार दिन प्रतिदिन बढिरहेको थियो। त्यस्तो समयमा म एक्लो बने। पछि 2006 जनवरी 20मा परमेश्वरको असीम कृपामा मित्रहरूको सल्लाह सुझाव र निर्देशनमा मैले जीवन यात्राको साथीको रूपमा दार्जिलिङ मिरिक बाइबल स्कुलमा धेरै वर्ष कार्यरत मरियम प्रधानलाई विवाह गर्ने गरे। हाल उनी मेरो निम्ति सेवकको असल सहयोगी बनेकी छन्। चर्चमा मानिसहरूले उनलाई धेरै माया गर्छन्, साथै उनले पनि चर्चका मानिसहरूलाई धेरै प्रेम गर्दै आइरहेकी छिन्।
सुरुमा विश्वासी बन्न गाह्रो थियो, सजिलो थिएन, तर पनि परमेश्वरले मलाई लाज शरममा पर्न दिनु भएन। मेरो जीवनमा परमेश्वरको अनुग्रह थियो कि समाज, आफन्त, दाजुभाइबाट सतावट आए तापनि मेरो परिवार बुबा आमाबाट सतावट आएन। यो मेरो लागि परमेश्वरको आशिष र अनुग्रह हो। मेरो छोरी भक्तपुर कोइनोनिया मण्डलीका पास्टर मोहन श्रेष्ठको छोरो मनोज श्रेष्ठसँग विवाह गरी अहिले सपरिवार अमेरिकामा बस्छन् भने छोराको परिवार काठमाडौँमै छन्। अहिले मेरा नाति नातिनी पनि भइसकेका छन्। मैले कहिले पास्टर भएर सेवा गर्छु भनेर सोचेको थिइनँ, तर प्रभुले यो अवसर मलाई दिनुभयो। यो पनि मेरो लागि एकदमै आशिषको कुरा हो। अहिले मेरो सबै समय परमेश्वरको सेवामा नै बितेको छ। उहाँले मलाई शान्ति, आनन्द, नयाँ अनन्तको जीवन दिनुभएको छ। मेरो परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। यो जीवनको गवाही कोइनोनिया पाटन मण्डलीका आदरणीय गुरुबा रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जनको हो। यो गवाही सुनेर तपाईँलाई आशिष मिलेको छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, फोन गर्नुहोस् र यो एकदमै आशिषपूर्ण जीवन गवाही लेखिका मार्था राईको मनका कुराबाट हामीले जयमसी टिभीको लागि साभार गरेका छौँ। प्रिय दर्शकहरू, तपाईँहरूको निरन्तर प्रार्थनाको लागि हामी जयमसी टिभी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ र 2020 को तपाईँलाई फेरि पनि शुभकामना। जय मसीह।